हामी हाम्रो देशको भूगोललाई हेरेर एयरपोर्टहरूको विस्तार र सुसञ्चालन, राति चल्न नसक्नेलाई चल्ने बनाउने, सुर्खेत हेर्नुहोस्, प्रदेशभरिका लागि चलाउने, डेड एयरपोर्ट्स डेड ठानेको, तर तिनीहरू कोमामा रहेछन्। एक एकवटा इन्जेक्सन दिएपछि जागे। सप्तरी जाग्यो, अछामको साफे बगर जाग्यो, अरू जाग्दैछन्। हामी हेलिकप्टरहरूको हेलिप्याडहरूको विस्तार गर्दैछौँ। अन्तर्राष्ट्रिय विमानस्थलहरू, पोखरा निर्माण कार्य चालु छ, भैरवा चालु छ। एयर इन्ट्री पोइन्टका कुरा हामी गरिरहेका छौँ, अलिकति मिल्न बाँकी छ। एउटा मात्रै इन्ट्री पोइन्ट, त्यो एउटा मात्रै इन्ट्री पोइन्टका ठाउँमा अब Biratnagar entry point, Nepalgunj entry पोइन्टको समस्या भएन। अब हामीले वीरगञ्जबाट मात्रै पस्नुपर्ने नेपाल आउँदा कुनै पनि जहाजले त्यस्तो हुँदैन। अब केही समयपछि अरू इन्ट्री पोइन्टबाट पनि हामी पस्न पाउँछौँ। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति त्यो चिज पनि हुँदैछ, त्यो पनि हामी छिटै गर्दैछौँ। यसै गरेर सञ्चार क्षेत्रको अप्टिकल फाइबर ओछ्याउने काम लगायत दूरसञ्चारका टावरहरू विस्तार गर्ने काम, 4G र आधुनिक टेक्नोलोजीमा लाने काम, ई गभर्नेन्स तर्फ जाने काम, यी कुराहरू अब कुनै कथा रहेनन्, यी हाम्रा वास्तविकता हुन्, यथार्थ हुन्। म यस गरिमामय सदनमा सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। अब मन्त्री परिषदको बैठक कागजका चाङ अगाडि राखेर होइन सभामुख महोदय, हामी ल्यापटप अगाडि राखेर गर्छौँ। सुरु त्यहाँबाट छ। जमाना हरेक ठाउँ अगाडि, हरेक ठाउँले अगाडि पाइला सार्छ। लोड सेडिङ आधारभूत रूपमा मुक्त भइसकेको छ। अब यसपछि लोड सेडिङ अर्को वर्षबाट नेपालमा यस्तो पनि दिन थियो लोड सेडिङ हुन्थ्यो भन्ने अवस्थामा पुर्याउँछौँ।